पखेटा खोली उड्दै जाऊ, सरर सरर बादललाई चुम्दै जाऊ, फरर फरर पखेटा खोली उड्दै जाऊ। ओ पन्छी है, कहीँ छैन तिम्रो सिमाना अरे।
तिम्रो आगमनले।
फरर फरर पखेटा खोली उड्दै जाऊ, सरर सरर बादललाई चुम्दै जाऊ, फरर फरर पखेटा खोली उड्दै जाऊ। ओ पन्छी है, कहीँ छैन तिम्रो सिमाना अरे।
हेलो सबैलाई नमस्ते। ए मेरो पठाउ आइसकेछ। अहिले चाहिँ हामी घुम्नलाई भक्तपुर जान लागेको। पठाउको आइसकेछ। अब भक्तपुर गएर नै बनाउँ। कति छिटो पठाउ आइसकेछ। यतै होला हुनु चाहिँ। कपाल त आइपुग्यौँ हामी। बाइकमा यस्तो स्पिड लियो कि त्यो भाइले झन्डै उडायो। अब अहिले चाहिँ हामी आइपुग्यौँ यहाँनिर। भक्तपुर दरबार स्क्वायर यही हो। यहाँ हेर न कस्तो दामी। ल अब यहाँ हामी माथि चढेर फोटो खिच्नुपर्छ। उहाँ हेर त लु, छोरा माथि चढ त ल।
पखेटा खोली उड्दै जाऊ, सरर सरर बादललाई चुम्दै जाऊ, पखेटा खोली उड्दै जाऊ।
मेरो छोरा पुरा भिडियो बनाउनु थाल्यो।
तिम्रो सिमाना अरे।
दामी बनाऊ है छोरा।
जाऊ त अलिक पछाडि, फेरि म फोटो खिचिदिन्छु। हिरो छोरा हिरो। ल फाइनली हामी चाहिँ आइपुग्यौँ। मान्छेहरू भर्खर आउँदै गर्दैछ। अहिले त धेरै मान्छेहरू पनि आउँदैछ। छोरालाई पो ह्यान्डसम देख्यो त। गुच्चीको चस्मा चाहिँ होइन यो। कहाँ गुच्चीको चस्मा हुनु?
महँगो परिहाल्छ।
गुच्चीको त महँगो परिहाल्छ नि। सुनको बालो, गुच्चीको चस्मा कालो लाएर आएको थिएँ म चाहिँ। अनि त्यसपछि अहिले चाहिँ यहाँनिर एकदम शीतल भएको छ। हाम्रो चाहिँ प्लान एक्कासी भएको। खानासाना खाएँ अनि नुहाएँ। अनि त्यसपछि यसो हल्का क्रिम लाउँदा लाउँदा मेरो माइन्डमा अचानक एउटा कुरा आयो। आज चाहिँ छोराको पनि छुट्टी छ। छोराको छुट्टी भएको बेला चाहिँ यसो घुमेर आउँ भनेर चाहिँ जाउँ न छोरा भनेर बल्ल फकाएर हिँडेको छोरालाई। छोरालाई पनि खासै घुम्नु मन लाग्दैन है छोरा। हावा आइरहेछ तर एकदम सही दिनमा चाहिँ मैले बाबुलाई जाउँ भनेको छु होइन, किनभने त्यस्तो घाम पनि छैन अनि धेरै शीतलै छ, राम्रो छ आजको मौसम। किनभने छाता पनि लिएको छैन, पानी पऱ्यो भने पनि बिचकै हुन्छ।
सानो कट गरेर इन्ट्रो बनाउँछु म नि अब।
ल ल बनाऊ न। मैले उसलाई घरमा त इन्ट्रो बनाउन पनि भ्याइनँ, किनभने ठ्याक्क ल अब निस्किने भनेर चाहिँ अब मैले पठाउलाई अर्डर गरेँ त पठाउमा बोलाएको त 2 मिनटमा आइपुगिहाल्यो। अनि त्यसपछि यहाँ आएर चाहिँ छोरा पनि इन्ट्रो बनाउँछु भन्दैछ, उसलाई पनि बनाऊ भनेर भिडियो। यहाँको मेमोरी राम्रो शीतल भइरहेछ, आएर मजाको लागिरहेछ। अब चाहिँ मान्छेहरू पनि आउनु थालिरहेछ। क्यामेराम्यान नहुँदाखेरि यस्तो हुन्छ। खोइ म फोटो खिच्छु क्या एक दुईवटा ल। यता पछाडि चाहिँ के रहेछ भन्दाखेरि यस्तो रहेछ।
छैन तिम्रो सिमाना अरे।
ल अहिले चाहिँ हामीले यहाँनिर एकछिन फोटोसोटो खिच्यौँ, यहाँको भ्यूहरू हेऱ्यौँ। अब चाहिँ हामी जान्छौँ भक्तपुर दरबार स्क्वायरको मेन म्युजियममा। त्यो चाहिँ टिकट काटेर पस्नुपर्छ। अब त्यहाँ गएर चाहिँ हेर्नुपर्छ एकछिन। अनि त्यसपछि हाम्रो बाँकी छ जानलाई फेरि त्यो पाँचतले मन्दिर अनि दत्तात्रेय मन्दिर पनि जानुपर्छ। त्यही भएर एकै ठाउँमा बसेर हामी टाइम स्पेन्ड गर्नु हुँदैन। ल अब ओह्रालो जाउँ।
हार्ट एट्याक आयो।
पखेटा खोली उड्दै जाऊ
अब यहाँबाट हामी यता जान्छौँ। ए भुइँचालोको बेला भत्किएको ठाउँ हो क्या यो, अनि त्यही भएर बनाएको थिएन त्यतिखेर।
कहीँ छैन तिम्रो सिमाना अरे।
कता कता के के छ होइन थाहा छैन।
पखेटा खोली
त्यो चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय भन्छ।
यो मरी प्युरेक्स।
टिकट त पर। आथा था था कस्तो तातो,
खोली उड्दै जाऊ
घाम पो लाग्यो त मजाले।
यो मरी।
अँ हो,
कहीँ छैन तिम्रो
यो मरी खानुपर्छ। म त्यहाँ पहिला गएको थिएँ अस्ति नै। ए यो दरबार। पहिला पहिलाको धाराहरू हेरौँ। यता यता भित्र भित्र खाजा खाने ठाउँहरू छ रहेछ क्या।
पखेटा खोली उड्दै जाऊ बादललाई चुम्दै जाऊ पखेटा खोली उड्दै जाऊ ओ पन्छी कहीँ छैन तिम्रो सिमाना अरे।
यो माथिको देखाउ।
पखेटा खोली
एकछिनमै।
यहाँनिर उज्यालो
पुरै कस्तो ग्लिच।
के पद्म माध्यमिक विद्यालय,
पद्रमा।
पद्म बाल सङ्गठन अरे त्यहाँ।
कहीँ छैन तिम्रो सिमाना अरे।
आऊ छोरा, हिँड उतैबाट जाउँ। हेर न पहिला पहिलाको घरहरू त्यहाँ त भुइँचालोले पनि नभत्काएको रहेछ। बाल सङ्गठन।
पखेटा खोली उड्दै जाऊ बादललाई चुम्दै जाऊ।
बाबुलाई यहाँ आऊ त एकचोटि।
पखेटा खोली उड्दै जाऊ ओ पन्छी कहीँ छैन तिम्रो सिमाना अरे।
यहाँबाट चाहिँ फेरि छोरालाई भोक लाग्यो अरे, अब खाजा खान जान्छौँ हामी है।
खोली उड्दै जाऊ
यतापट्टि पनि छन्, त्यो होटल लाइन परतिरपट्टि होला, त्यतातिर जाउँ। अलिक पर जाऊ न, तिम्रो भिडियो खिच्दै हिँड्दैछु, जाऊ नजिक नजिक आउँछ। सबजना शीतलमा बसिरहेछ, हामी मात्र घाममा।
होइन।
अब यतापट्टिको साइडमा हामी खाजा खान जाउँ त कता छ? मुसा गोरु, साँडे गोरु पो रहेछ, मुसा जस्तो अनुहार परेको। त्यो मार्केट कतातिर हो, कता कता के के पाउँछ थाहा छैन। खाने हो यहाँनिर खाउँ न, यो मरी पाउँछ होला त, पाउँछ हो यो मरी। यो मरी अनि बाह्र बाह्र लेखेको के के हो? ए सपुमुचा चाहिँ राख्नुहुन्न। ए यो मरी के के को छ? ए खुवाको दिनु नि त।
बारा पनि खाउँ है, सक्नु।
है कलर पनि राम्रो दियो।
दुईटा दिनु न।
धेरै राम्रो, धेरै राम्रो। तपाईँको यतिखेर तपाईँको दिदी धेरै।
लु खाऊ सर, तातो छ है
धेरै सुन्छन् अहिले तपाईँको कतिपय धेरै सुन्छन्।
अलिकति हो।
मुलकोट थाहा छ। मुलकोटमा त एकचोटि मुलकोट त नजिकै।
कस्तो छ छोरा?
मेरोमा त रोडै रोड हेर्नु, पानी पऱ्यो यति सिमसिम ए पर त्यो।
ल पाको बारा, यो बाराको अचार, यो बारा अनि यता
रातिको लागि त पुरै बन्द होइन है।
यो मरी। मिठो लागेन?
धेरै लाग्छ है। अब त्यो सीतालाई बिहारी गेटदेखि
फेरि
6 बजे।
एउटा छ, उयो भाइ एउटा बसेको छ।
नगरकोटको यता
चाहिन्छ पुस्ने।
हो।
पाँचथले मन्दिर जाउँ है। यसो खाने यहीँ खाने कि कहाँ हुन्छ? यहीँ खाउँ न त नि। मलाई जुजु दौ खाउँ हामी पनि। सानो सानो बट्टा रहेछ ट्याक्क। हुन्छ दुईवटा दिन न, ट्राई गर सर। कस्तो छ सर? जुजु दौ ट्राई गरौँ। मिठो छ है। पाँचथले मन्दिर त्यहीँ हो कि? ल यहाँनिर हो। हामी त अस्ति नैको टाइम त कस्तो नजानेर घुम्नु। म सँगसँगै नहिँड न, अलिकति अगाडि हिँड, अनि पो तिम्रो खिचिदिन्छु त नि। ल यो चाहिँ पाँचतले मन्दिर। ल अहिले चाहिँ हामी पाँचतले मन्दिरमा आइपुग्यौँ। पाँचतले मन्दिर चाहिँ यस्तो छ यहाँ।
यस।
डिस्टर्ब गर्ने छोरा।
राम्रो फोटो खिचिदिनु।
राइट। ल हिँड।
पखेटा खोली उड्दै जाऊ, सरर सरर बादललाई चुम्दै जाऊ, फरर फरर पखेटा खोली उड्दै जाऊ।
बिसाउँ एकछिन शीतलमा। यो पाँचतले मन्दिरमा चाहिँ यस्तो रहेछ है, यस्तो कुराहरू छ है, मान्छेले हातले बनाएको खतरा कला।
पखेटा खोली उड्दै जाऊ, सरर सरर बादललाई चुम्दै जाऊ, फरर फरर पखेटा खोली उड्दै जाऊ। ओ पन्छी।
खेलिराख्ने।
अहिले चाहिँ हामी यस्तो मन्दिरको माथि आएर बसिरहेछौँ, यस्तो टपमा। यहाँबाट चाहिँ मजाले भ्यूहरू पनि देखिने रहेछ अनि शीतल पनि भइरहेछ। तल यस्तो गर्मी भयो, त्यही भएर छोरा यहाँ फालिहाल्यो खेल्नलाई। कतिखेर गएर गेम हानौँ भन्ने भइरहेछ छोरालाई, घरै जानु मन छ, घुम्नै त मन लाग्दैन छोरालाई होइन। बदमासलाई 2 घन्टाको लागि लिएको 2 घन्टा भइसक्यो भन्दैछ। मोबाइलको क्रेजी छ नि त मेरो छोरा, त्यही भएर अब हामी यहाँबाट अलिकति माथिको दत्तात्रेय मन्दिर भन्ने जान्छौँ। दत्तात्रेय मन्दिरमा पनि म्युजियम छ। आज म्युजियम हेर्ने कि नहेर्ने छोरा?
पछि हेरौँ ल, टाइम छ।
किन छैन टाइम छ त?
10 मिनट भएर हुन्छ।
4 बजेसम्म हुन्छ, खुल्छ म्युजियम।
खुल्ने भयो त हामीहरू त।
पहिलाको राजा रानीको सामानहरू छ क्या, के के कुराहरू, गद्दी, उनीहरूले बस्ने ठाउँ, त्यस्तो हेर्नु मन लाग्दैन? पहिलाको राजा रानीले के के युज गर्यो त्यस्तो कुराहरू छ क्या।
त्यो बुकहरूमै हुन्छ।
पिक्चर छ नि, रियल रियल कुरा छ नि, कहाँ त बुकमा गराउँछ त। पहिला पहिलाको कुराहरू, म्युजियम भनेपछि हिस्टोरिकल प्लेस। यस्तो घुम्न आएर फेरि कहिले चाहिँ आउनु त हौ छोरा, टाइम मिल्दैन, आएको बेला हेरौँ न। अनि छाता पनि छैन, हिँड्न पनि कस्तो घाम भइरहेछ, यहीँ बस्नुपर्छ होला अझै आधा घन्टा जति। अनि त्यसपछि दत्तात्रेय जानुपर्छ। अनि म्युजियम नहेर्ने भनेपछि के गर्नु त? कि म्युजियम हेर्नुलाई जानु पर्यो? जाने? मैले त हेरिसकेको छु। छोरा चाहिँ गेम बजाएको बजाइछ, म चाहिँ यहाँनिर बसेको छु। भोक त लागेको छैन नि तिमीलाई? बाह्र छोराले फोटो पनि खिचिदिएन मलाई त।
पखेटा खोली उड्दै जाऊ, सरर सरर बादललाई चुम्दै जाऊ,
काठले कुदेर
पखेटा खोली उड्दै जाऊ,
पस्मिना पसल रहेछ त्यहाँ। के हो, के गरेको? तिर्खा लाग्यो, तिर्खा लाग्यो पानी खाए। माथि उभियो, म फोटो खिचिदिन्छु। अल्छी गर्छ छोरा, माथि उभियो न। कसरी डर लाग्यो किन? के छ र त्यहाँ?
होइन के के छ?
ल अब हामी यहाँबाट निस्किन्छौँ। यसलाई तिर्खा पनि लाग्यो अरे। अब यहाँबाट झरेर चाहिँ हामी कहाँ जान्छौँ भने दत्तात्रेय मन्दिर एकचोटि जान्छौँ। अनि दत्तात्रेय मन्दिरतिर घुमेर अनि त्यसपछि चाहिँ हामी यसले केही खान्छ भने खुवाउँछौँ, अनि त्यसपछि जानु पर्ला। अब जाउँ।
लड्नु होला है। Oh my God, oh my God, oh my God, तुरुल्ला तुरुल्ला। कति रोग कति छिटो आउनु भएको त?
त्यो मान्छेले माग्न थाल्यो पैसा, अनि खुजुरा पैसा दिँदैछ। यहाँनिर एउटा फोटो खिच्दै
बो मलाई पानी चाहियो पहिला।
अभिरूपले त मलाई यति रिस उठाउँछ कि तिर्खा लाग्यो अरे, बस्नै दिँदैन, फोटो पनि नखिचिदिने अरे।
कतिचोटि खिच्दै भन्नु त?
ए खिचेको खिचै हो। कति 200 जिबीको छ, 265 जिबीको। अनि जति खिचे पनि हुन्छ। ओ यहाँ पसल हेर न कहाँनिर पानी छ। दत्तात्रेय मन्दिर जानुपर्छ अब। दत्तात्रेय। मजा आयो पानी खाएर। दत्तात्रेय मन्दिर भन्ने ठाउँ छ, त्यहाँ म्युजियम पनि छ। कस्तो घाम लाग्यो बाफ्रे, मेरो त मोबाइलै हिट भयो, हिटिङ।
बादललाई चुम्दै जाऊ,
कस्तो मजाको है, त्यहाँ देखिँदैछ ऊ मन्दिर, दत्तात्रेय मन्दिर सिंह। ल अब चाहिँ हामी त्यो मन्दिरमा देखा परेको ठाउँमा आउँदैछौँ। म्युजियम पनि छ, हेर्नुपर्छ म्युजियम अलिकति।
गलीमा आइपुग्यौँ कि गली जस्तो भन्छ।
गल्ली छ।
पखेटा खोली उड्दै जाऊ, बादललाई चुम्दै जाऊ,
फेरि ठुलो छ।
खोली उड्दै जाऊ, ओ पन्छी।
यहाँबाट दत्तात्रेय मन्दिर। हामी चाहिँ अहिले म्युजियम घुम्दैछौँ। म्युजियमको चाहिँ मैले पहिल्यै फोटोहरू बनाएर ल्याएको छु। एक्स्ट्रा 50 रुपिज लाग्छ म्युजियम घुमेको चाहिँ। कस्तो साह्रो पोल हो। अब हामीले यो म्युजियम हेऱ्यौँ, अब हामी जान्छौँ पारी होइन आर्ट म्युजियम। ल अब हामी यो म्युजियममा जान्छौँ होइन।
कहीँ छैन तिम्रो सिमाना अरे।
अब हामी जान्छौँ। नानीहरू यस्तोबाट लड्दैन त। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। म्युजियम पनि सरसर हेरौँ। अब यो दत्तात्रेय मन्दिरबाट हामी निस्क्यौँ। अघि यहाँ माथि जाने भने होइन, हामी अब फेरि यहाँनिर अघिको दरबार स्क्वायरमा आइपुग्यौँ, किनभने त्यही गेटबाट हामी जानुपर्ने छ फर्केर।
मलाई चाहिँ यहाँ नम्बर 2 आइरहेछ।
दत्तात्रेय पुगेर पनि अब हामी फर्क्यौँ। अब फर्केर अघि स्टार्टिङमा आएको ठाउँैमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी त्यो गेटबाट निस्किन्छौँ।
अब चाहिँ हामीहरू खाना खान जाने थियो अनि मेरो यहाँदेखि देखि त रात थियो माथि
उता छ ती सुरुमा आएर बसेको ठाउँ।
धेरै मच तर मिले मर फेरि फेरि
पखेटा खोली उड्दै जाऊ, बादललाई चुम्दै जाऊ, पखेटा खोली उड्दै जाऊ, ओ पन्छी।
अब हामी जान्छौँ national park, national park, national museum. अब हामी जाउँ नेसनल। आमा म अघि त्यस्तो गर्मी थियो, अहिले त शीतल भयो त। यहाँ हेर न पुरानो फलैचा बस्ने ठाउँ, राजाको पालेहरू चकचक कति आएको।
यो कुच्चो के झर अघि पानी झर।
ल राष्ट्रिय कला सङ्ग्रहालय अरे,
यहाँ चाहिँ रहेछ के धेरै जस्तो मान्छे
यहाँ कस्तो छ हेरौँ त जाउँ। अर्को सङ्ग्रहालय अरे उता रहेछ, तर पानी पर्न थाल्यो। अब घर पनि कसरी जाने, डट्टी। अब यता पनि छिरौँ, यो पानी नपरे त हुन्थ्यो, हामीले छाता बोकेनौँ। यहाँबाट मजाले रानी महारानीले हेर्ने ठाउँ रहेछ पोखरी होइन।
माछाहरू।
ल म्युजियम चाहिँ सबै घुमिसक्यौँ, अब हामी फर्किन्छौँ यहाँबाट। त के भयो रे, पानी पर्न रोकियो। त्यहाँ पर एउटा कस्तो राम्रो पोखरी छ नि,
मैले के भनेको थिएँ भए भओस्।
त्यहाँ पनि घुमाउँछु छोरालाई। शीतल भयो, मान्छेहरू घुम्दैछन् मजाले। हामी चाहिँ अहिले घुमिसक्यौँ होइन।
अँ घुमिसकौँ सबै कुरा।
उसलाई बोर भइसक्यो मलाई थाहा छ।
होइन मजा आएर थियो, मजै आइरहेको थियो
थियो
थियो।
अब यहाँ एकचोटि उभिन, अब मजा आएको सजा हुन्छ। त्यो त अनि पुरा राक्षस स्टाइलको भइगयो नि।
यो गेट निस्किने। ओके, यो पद्म कलेज। सपुमिचा मोमो त छैन, जाउँ त्यही पनि खान। यो 25 रुपियाँको टिकट पनि सबै पैसा असुल टिकट दिँदो रहेछ त। यस्तो अब हामी सपुमिचा सकिनु लागेको छ खान्छौँ। सपुमिचा पनि 2 पिस हो, एक एकजना खानुलाई मात्र हो। बाफ्रे, सकिएको टाइममा आएछ।
सपुमिचा भनेको के स्नेल हो?
होइन होइन, यो बफको बोन म्यारो हो के। खाऊ त, सानो चाहिँ खाऊ कि ठुलो खाने? खाऊ, ठुलो खाऊ। होइन, म सानो खान्छु क्या छोरा। ल ल खाऊ। तातो होइन, भित्र त ऊ हुन्छ बोसो, खाऊ न।
रस निस्किन्छ।
रस निस्किन्छ त, गममै खाने हो नि त। ब्याट्री गएको कि के भएको? तातो गाह्रो भयो भने नखाउ नि त, थोरै थोरै खाऊ। म पनि कस्तो खान गाह्रो भएर अस्ति नै। यो आन्द्राभित्र हाल्छ के। किरा हो। यसले कहिले खाएको थिएन अनि के न होइन, म खाने हो कि सबै। कस्तो बदमास। तातो छ। धेरै तातो छ नि त।
सेलायो नि त मैले खाँदासम्म त।
सस। त्यति त राख न, अहिले मेरो पुरै अफ भयो भने पठाउ बोलाउनलाई चाहिँदैन। ल खाइसक निस्किने। बाहिर चाहिँ पानी पर्न थाल्यो अब। बाई बाई भक्तपुर। पानीले भेटेर बाटोमा कपाल भिजेको थियो पुरै, त्यहाँबाट हिँड्ने बित्तिकै पानी पऱ्यो। ल कस्तो भयो त आजको डे छोरा?
राम्रै।
ल आजको दिन चाहिँ रमाइलोसँग बित्यो। Bye bye.
तिमी जति टाढा जान्छौ मन मेरो आत्तिन्छ उति नै।